ड्यास ड्यासको आधारमा भनेर मैले ड्यास ड्यास राखेँ, त्यहाँ जात, धर्म, वर्ग, लिङ्ग, उत्पत्ति, भाषा, संस्कृति, राजनीतिक आस्था यी लगायतका आधारमा निजी तथा सार्वजनिक स्थलमा कुनै पनि प्रकारको छुवाछुत तथा भेदभाव गरिने छैन। अघि तपाईँ कसलाई भन्नुहुन्छ, साथीको घरमा चाहिँ यो जाँदा त चाहिँ कामी तपाईँको छोरी हो, त्यस कारण त बाहिरै बस भनेर भन्यो भने त्यो भन्न पाइँदैन। भन्यो भने तपाईँको चाहिँ तपाईँले गरेर उजुरी हाल्दा लाग्छ, कारवाही हुन्छ। निजी तथा सार्वजनिक स्थलमा यो संविधानमा मात्रै पहिलो पटक यो लेखाइ, योभन्दा अगाडि सार्वजनिक स्थलमा गर्न पाइँदैन भन्ने थियो। यो संविधानमा मात्रै पहिलो पटक निजी स्थलमा पनि गर्न पाइँदैन, व्यक्तिको घरमा पनि गर्न पाइँदैन भन्ने व्यवस्था यो संविधानमा छ। ऐनले पनि यो कुरालाई उल्लेख गरेको छ र यसलाई कारवाही गर्ने, दण्डित गर्ने व्यवस्था ऐनहरूले व्यवस्था गरेको छ। अर्को कुनै पनि वस्तु, सेवा, उत्पादन, वितरण गरेर कुनै निश्चित जातिलाई चाहिँ उत्पादन वितरण नगर्ने भनेर रोक लाउन वा निश्चित जातिलाई मात्रै बिक्री वितरण गरिनेछ भनेर भन्न पाइँदैन भनेर। जस्तो अब तपाईँहरू त सहरमा बस्नेहरूलाई थाहा नहुन सक्छ, अलिक गाउँमा चाहिँ गाईले दुध प्रत्येक छिमेकी बाहुनको घरको गाईको दुध किनिन्छ, वरतिर दर्जीको घरको या विश्वकर्मा घरको गाईको दुध किनिँदैन। म तेरा चाहिँ घरको किन्दिनँ भन्न पाइँदैन, किन्दिनँ भनौँ न उसलाई मुद्दा हाल्दा उसलाई कारवाही हुन्छ। या म विश्वकर्मालाई चाहिँ दुध बेच्दिनँ भनेर कसैले भनौँ भने या दलितहरूलाई चाहिँ दुध बेच्दिनँ भनौँ भने कारवाही हुन्छ। त्यसो निश्चित एउटा जातिलाई बेच्दिनँ भन्न पाइँदैन, उसको किन्दिनँ भन्न पाइँदैन। यो व्यवस्था गरेको संविधान हो। अर्को यो छुवाछुत भेदभाव चाहिँ एकदम ठिक हो भनेर